यो पार्टीमा निकै महत्त्वपूर्ण व्यक्तित्वहरू रहेको कुरा यहाँहरू सबैलाई थाहा छ र यो पार्टीले निकै ठुला ठुला आन्दोलनका आरोह र अवरोहहरू पार गर्दै आजको नेपालको एउटा विशिष्ट परिस्थितिमा उपस्थित भएको छ। झापा आन्दोलनदेखि र त्योभन्दा अगाडिदेखि र पछिल्लो गणतान्त्रिक आन्दोलनसम्म र नेपालको गणतान्त्रिक सङ्घीय गणतन्त्र स्थापनासम्म यो पार्टी यसका नेताहरूले जसरी अग्रणी भूमिका पुरा गर्दै आउनुभएको छ, मलाई के लाग्छ भने यो एकदम स्पष्ट छ कि यहाँ कमरेड माधव नेपाल हुनुहुन्छ, कमरेड झलनाथ खनाल, सायद दुईवटा प्रधानमन्त्री भएको पार्टी पनि यो नै होला हुनुहोस् न। र यो सामान्य होइन र यो निकै ऐतिहासिक भूमिका पुरा गराएको व्यक्तित्वहरूको पार्टी पनि यहाँ छ र यो पार्टीमा निकै पुराना पाका कमरेडहरू हुनुहुन्छ। देशभरि एकीकृत ढङ्गले एउटा समाजवादी सपना बोकेर रात दिन खटिरहेका नेता र कार्यकर्ताहरू हुनुहुन्छ। तपाईँहरूको महाधिवेशनलाई निश्चय रूपले तपाईँका कार्यकर्ता र जनताले मात्रै होइन, नेपालका आम श्रमिक जनता, कम्युनिस्ट समर्थक जनता, प्रजातन्त्रवादी, समाजवादी र विश्वभरिका जनताले पनि एक हदसम्म निहालिरहेको हामी स्पष्टसँग देख्न सक्छौँ। र यसको भूमिकाद्वारा आज हामी एउटा नयाँ ठाउँमा आइपुगेको कुरा थाहा नै छ। नेपाल गणतन्त्रमा छ, सङ्घीयतामा छ, एउटा ठुलो युगान्तकारी परिवर्तनसहित हामी एउटा नयाँ स्थानमा पुगेका छौँ। तर नेपाल आज एउटा पेचिलो परिस्थितिमा उपस्थित छ। नेपालको राष्ट्रिय स्वाधीनता आजको विश्वको ध्रुवीकृत राजनीति र नेपालको भूराजनीतिको कारणले निकै ठुलो दबावमा छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। हाम्रो देश सुन्दर पनि छ, हाम्रो देश निकै स्रोत साधनले सम्पन्न पनि छ। सुन्दरता र स्रोत साधन सम्पन्न हुनु भनेको निकै चुनौतीपूर्ण हो। सुन्दरतामा सबैको आँखा पर्छ र आज सम्पूर्ण कुतत्वहरूको आँखा नेपालमा परिरहेको पनि हामी राम्रोसँग देख्न सक्छौँ। यसको स्रोत साधनलाई कब्जा गर्ने होडबाजी निकै तीव्र ढङ्गले चलिरहेको छ। यो जियो पोलिटिक्समा रातारात हामीलाई एउटा युक्रेनको दिशामा घिसार्ने एउटा ठुल्ठुला कुसपनाहरू पनि, कालो सपनाहरू पनि मडारिरहेको हामी देख्छौँ। नेपाल यस्तो ठाउँमा छ। नेपालका श्रमिक जनताहरूले तपाईँ हामीलाई हेरिरहेका छन्, यो महाधिवेशनलाई हेरिरहेका छन्। नेपालका श्रमिक जनताका चाहनाहरू अधुरै छन्। नेपालका मजदुर किसानहरू, नेपालका जाति जनजातिहरू, मधेस, पहाड, महिला, श्रमिक समुदायहरू, दलितहरू, यावत जति पनि उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग समुदायहरू छन्, ती सबै नेपालको आजको परिस्थितिमा सन्तुष्ट छैन। उनीहरूका अधिकारहरू केही प्राप्त भएका छन्, तर राजनीतिक क्षेत्रमा आएको परिवर्तन आर्थिक जीवनमा बदलिन सकेको छैन। नेपाली जनताले चाहेको जस्तो ठाउँमा पुग्न सकेको छैन र त्यसले सबैतिर एउटा खालको एउटा उकुस मुकुसको स्थिति पैदा गरेको छ। त्यसको प्रतिबिम्ब सरकारमा परिरहेको छ, त्यसको प्रतिबिम्ब राज्यका विभिन्न संयन्त्रहरूमा परिरहेको छ र हामी बाध्य छौँ कि बडा दुःखद दुर्भाग्यपूर्ण घटनाहरू हामीले बिहान बिहान हरेक दिन सुन्नु परिरहेको छ। मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरू कैयौँ विवादमा परेका कुराहरू, नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिरहेको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकको रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझती हेरिरहेका छौँ र यसले नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो महाधिवेशनले अवश्य पनि जवाब दिनेछ। तपाईँहरू यहाँ आउनुभएको नेता कार्यकर्ताहरूले जवाब दिनु नै हुनेछ कि हाम्रो देशको स्वाधीनताको रक्षा हामी गर्न सक्छौँ। यसको जवाब यो दशौं महाधिवेशनले दिनेछ र हामी सबै आशावादी छौँ कि हाम्रो देश हाम्रो जीवनभन्दा पनि प्यारो छ। कुनै पनि स्थितिमा यो महाधिवेशनले आफ्नो देशको स्वाधीनताको बारेमा सुस्पष्ट दृष्टिकोण अगाडि सार्ने नै छ। नेपालका श्रमजीवी जनता, उत्पीडित जनता जसले गणतन्त्रसम्म ल्याउनुको लागि आफ्नो रगत दिएका छन्, जीवन दिएका छन्, ती सम्पूर्ण जनताको आशालाई अधिकार सम्पन्न गराउने आन्दोलनमा बदल्नको लागि यो महाधिवेशनले जवाफ दिने नै छ। त्यो मात्रै होइन, हामीले भनेका छौँ कि यसको जवाफ के हो। यसको जवाफ आज यहाँ समयपक नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति पनि हुनुहुन्छ, भर्खरै एकदम उदयमान नेता हाम्रो रविजी पनि यहाँ हुनुहुन्छ, अरू थुप्रै हामी पार्टीका मान्छेहरू छौँ। नेपाल कता जाने? हरेक परिवर्तन एउटा निश्चित ठाउँमा गएपछि यथास्थितिमा बदलिन्छ। यथास्थिति जहिले पनि पछौटे सम्बन्धमा बदलिन्छ। त्यसले जनताको नेतृत्व गर्न सकेन भने जनताले त्यसलाई उठाएर फ्याँक्ने स्थिति आउँछ, परिवर्तन गर्नुपर्ने स्थिति आउँछ।
आज जतिसुकै यही व्यवस्था ठिक हो भने पनि यो व्यवस्थाका सीमाहरूले हामी प्रष्टसँग देख्न सक्छौँ। यसले जनतालाई स्पष्टता दिन सकेको छैन। यो केवल मान्छेको दोषको कुरा मात्रै होइन, यो भित्र एउटा प्रवृत्ति छ। श्रमजीवी जनतालाई माया गर्ने कि नगर्ने, किसान मजदुरको रक्षा गर्ने कि नगर्ने, युवाहरूलाई उत्साहित राख्न सक्ने कि नसक्ने, खतम भयो खतम भयो सिद्धियो, यो साम्राज्यवादीहरूले फैलाएको हल्ला हो। नेपाल सिद्धिँदैन, सिद्धिनु हुँदैन। यो विभिन्न कुतत्वहरूले फैलाएको हल्ला हो। हाम्रो विज्ञतालाई, हाम्रो क्षमतालाई नेपालबाट पलायन गर्ने र नेपालमाथि फेरि आफ्नो हस्तक्षेप बढाउनेसँग यो सम्बन्धित छ एक हदसम्म। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, यथास्थितिलाई हामीले संरक्षण गर्नु हुँदैन। राजनीतिको मूल प्रवृत्ति भनेको गति हो, परिवर्तन हो, निरन्तरता हो, अग्रगमन हो। त्यो चिजलाई हामीले समात्यौँ भने अनिश्चय, द्वन्द्वात्मक भौतिकवाद मात्रै होइन, अनिश्चय, सम्भावना र रूपान्तरणको सिद्धान्तलाई पनि हामीले पक्ड्नुपर्छ र नेपाललाई पश्चगमनको यात्राबाट होइन, यथास्थितिको एउटा भुमरीमा पर्न दिने होइन, नेपाललाई अग्रगमनतिर लानुपर्छ। र नेपाली काङ्ग्रेस समेतले भन्ने गरेको एउटा लोकतान्त्रिक समाजवादको कुरा छ। मैले त भन्ने गरेको छु, आज समय भयो यहाँ पनि भन्छु, नेपाली काङ्ग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो? यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैन। अर्को हो भने हामी सबैले एउटा नयाँ नेपालमा बहस गरौँ। नेपाललाई अग्रगमन दिन सक्ने भनेको समाजवाद हो। समाजवादी गणतन्त्र, समाजवादी सङ्घीयता, योमा सबै नेपालका एउटा पुराना पाका नेताहरू, पार्टीहरू छलफल गरून्, भाग लिउन्, त्योमा हामी तयार छौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ? नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने समय आएको छ। नेपालको कम्युनिस्टहरूलाई एउटा हामीले भनेका छौँ 2006 सालमा फेरि फर्काउनु पर्ने, पुष्पलाल कमरेड पुष्पलालले स्थापना गरेको पार्टीमा फेरि फर्काएर नयाँ प्रस्तावमा बहस गरेर सिँगै समाजवादी आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने छ।